आइतबार, सोमबार, मङ्गलबार त भूकम्प गइहाल्यो। ल हेर्नुहोस्, हावा चाहिँ होइन रहेछ नि, होइन? माले भनेको कुरा सत्य रहेछ क्या। मा भन्दा प्रकृति माले भनेको कुरा सत्य रहेछ, होइन? त्यही भएर गयो। हेर्नु, विश्व त्राइमम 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 छ एकदमै। महामारी, भुकमरी, हैजा आउँदैछ भनेको छ नि। अनि त्यसपछि भुकमरी के त भन्दा एउटा कोसी ब्यारेजै लगेर बगाएर लग्यो अरे, होइन? एउटा कुनै पुलै बगाएर लग्यो अरे, होइन? अब त्यो पुल बनाउन त कति समय लाग्छ, होइन? अब खेतीपाती हुने जग्गा जमिनै बगाएर लग्यो अरे, अनि त्यो त्यहाँ उत्पादन गर्नलाई कति समय लाग्छ हो। त्यही भएर
नमस्कार सम्पूर्णमा।
मेरो हृदयदेखि कोटी कोटी नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश अनि गन्थन लिएर आएको छु हजुरहरूको माझमा। अनि पहिलो चाहिँ म हजुरहरूलाई सर्वप्रथम के भन्छु भने, अस्ति मैले आइतबार मलाई सन्देश आएको थियो भूकम्पको, भूकम्पेश्वरीको। अब कस्तो कस्तो किसिमले सन्देश आउँछ त भन्दा मलाई एउटा शब्द भनेको हुन्छ, त्यो एउटा शब्दमा प्रकृतिले के भनिरहेछ सबै बुझ्नुपर्छ। त्यही बुझेर एउटा भिडियो बनाउनुपर्छ। अनि त्यो भिडियो हजुरको सामु मैले प्रस्तुत गर्नुपर्छ। यदि त्यो पुगेन भने तपाईँहरूले त मलाई गाली गर्नुहुन्छ, त्यो कमेन्टमा चाहिँ ए गाली गर्ने, पुरा नेगेटिभ कमेन्ट गर्नेको त ओहिरो लाग्छ, होइन? ओहिरो लाग्छ। अनि मैले त्यो आइतबार भिडियो त हालेँ, भूकम्पको सन्देश आएको छ भनेर। अब प्रकृतिले कसरी भन्नुहुन्छ भने एउटा शब्द यसरी मुखमा यसरी आउँछ क्या, माको जुन फेस आउँछ, अनि जुन यो आकाशको जुन आकाश हामीले टिभी हेर्छौँ नि, आकाशको स्क्रिनबाट, अनि त्यो स्क्रिनबाट पुरा देखाउनुहुन्छ। अनि कोही कानमा फ्रिक्वेन्सीहरू आउँछ, होइन? अनि त्यस्तैमा अनि हामीले बुझेर अब प्रकृतिको चाहिँ यो सन्देश आयो भनेर हामीले त्यसरी मैले बुझ्न सक्नुपर्छ। अनि त्यही बुझे अनुसार हजुरहरूलाई मैले भिडियो बनाएर प्रस्तुत गर्न सक्नुपर्छ, होइन? अनि मैले जस्तो अस्ति आइतबार आयो सन्देश प्रकृतिको, पुरा पुरा स्क्रिन देखाउनु भयो, कानमा फ्रिक्वेन्सी नै आयो, यसरी 5 5 भनेर पनि आयो भने मतलब 5 दिन, यो 5 दिन भनेको चाहिँ पाञ्चायन देवता पञ्चभूत हो। अनि प्रकृतिले त्यो जुन यो भूमण्डल, जलमण्डल, थलमण्डल, अग्निदेव, अग्निसेना, जलसेना, वायुसेना, भूसेना, आत्मासेना, होइन? अनि यसरी पाञ्चायनमा पर्छ, त्यसै त यो बनेको छैन। अनि त्यसले गर्दा मैले अनि त्यो भिडियो बनाएर त हालेँ। अनि पछि मलाई एकदम डर लाग्यो, होइन? डर लागेपछि अब त्यो भिडियो डिलिट गर्नु पऱ्यो बा, गएन, 5 दिन भनेको छ, 5 दिनमा त अब आइतबार, सोमबार, मङ्गलबार त भूकम्प गइहाल्यो। ल हेर्नुहोस्, हावा चाहिँ होइन रहेछ नि, होइन? माले भनेको कुरा सत्य रहेछ क्या। मा भन्दा प्रकृति माले भनेको कुरा सत्य रहेछ, होइन? त्यही भएर गयो। हेर्नु, विश्व त्राइमम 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 छ एकदमै। अब राम्रा दिन छैनन्, हेर्नुहोस् है। अब यस्तो नराम्रो दिन छन्, यति त तपाईँ भनौँ, म यति पनि भनिहाल्छु ल, तपाईँ हाम्रो लास उठाउने मान्छे पनि हुँदैन ल, लासको पहाड बन्छ ल, लासको पहाड बन्छ। लास उठाउने, लास उठाएर दाह संस्कार गर्नु त के, त्यो लास उठाएर लास पुर्ने पनि मान्छे हुँदैन। त्यस्तो परिस्थिति आउँदैछ, विश्वास गर्नुहोस् या नगर्नुहोस्। मलाई त 2062 सालदेखि पढाएको पढाइ पढाएको पढाइ पढाएको पढाइ हुनुहुन्छ। आज यो अवस्थामा पुगिरहेछु। ल हेर्नुहोस्, 19-20 वर्ष त कति लडे, कति लडे, कति खोला नाला गन्डरा, कति रोए, कति कराएँ, होइन? त्यही भएर अलिकति घाँटी पनि भाँसिरहेछ। अनि त्यो प्रकृतिको त्यस्तो ताण्डव हुने बेलामा फेरि मलाई एकदम गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ कि, यस्तो पीडा हुन्छ कि त्यो आकाश नै आकाश खसे जस्तो, पृथ्वी भाँसे जस्तो, यताबाट पनि केले हाने जस्तो, यताबाट पनि केले हाने जस्तो फिलिङ हुन्छ मलाई। अनि त्यसले कारण गर्दाखेरि अनि यो प्रकृतिसँग चाहिँ अलिक कनेक्टेड छु म भनेर हजुरहरूलाई बार बार भन्छु। त्यही भएर अब विश्व त्राइमम छ एकदम। हजुरले चाहिँ भगवान्लाई मान्नुहोस्, नारायण मान्नुहोस्, शिव मान्नुहोस्, जे मान्नुहोस्, भगवान्लाई मान्नुहोस्। तर अहिले यो ब्रह्माण्ड, यो घरको साँचो तपाईँलाई कसलाई जिम्मा दिनुहुन्छ? एउटा अर्धाङ्गिनीलाई, होइन? हो, दराजको साँचो कसले लिन्छ? अर्धाङ्गिनीले, त्यो घरको गृहलक्ष्मीले लिनुहुन्छ। त्यही भएर यो ब्रह्माण्डको साँचो पनि महाकाली गोर्खा कालिकाले लिनुभएको छ। गोर्खा काली भनेको महाकाली हो, महाकाली भनेको गोर्खा काली हो। त्यही भएर हाम्रा छिमेकी राष्ट्र किन दुईटा मात्र भए? मैले बार बार यो पनि प्रकृतिले पढाएको मलाई, होइन? किन तिनवटा मात्रै भए? अरू हाम्रो अरू राष्ट्रहरू कतिवटा छ? यहीँ इन्डियाकै कति 13-14वटा चाहिँ छिमेकी राष्ट्रहरू छन्, पाकिस्तान, माल्दिभ्स कति कति छन् नि। हाम्रो किन चाहिँ इन्डिया र चाइना भयो हो?
महालक्ष्मीको शक्ति चाइनामा गएर बस्यो, सरस्वतीको शक्ति इन्डियामा गएर बस्यो, अनि महाकालीको शक्ति नेपाल हो। हो, शक्ति बिना एक थोपा पानी पनि निल्न सकिँदैन हो। कसरी यो देश खान सक्दैन, ढुक्क हुनुहोस्। तर लडाइँ चाहिँ हुन्छ। इन्डियाले यसरी ताकेको छ, यसरी ताकेको छ, तर इन्डियामा पनि उथल पुथल हुँदैछ। अनि समुद्री भूकम्पहरू, हुरी बतासहरू अब कस्ता किसिमका चाहिँ भयभीत हुँदैछन् भने नि, ड्यामहरू सबै बुडुङ बुडुङ जान्छन्, घरहरू यति बगाउँछन्, मान्छे यति बगाउँछ है, पशु पन्छीको त कुरै नगरौँ है। अनि त्यसपछि अलिकति धर्ममा आस्था गर्नेहरूलाई चाहिँ केही रक्षा चाहिँ गर्नुहुन्छ है भगवान्ले। अनि अर्को कुरो के भन्नुभएको थियो त्यतिखेर भने, त्यो जुन ड्यामहरू फुटेर तहस नहस, अनि जुनहरू पुलहरू पनि बगाउँछ, उताको मान्छे यतै, यताको मान्छे यतै। अनि त्यही भएर मैले महामारी, भुकमरी, हैजा आउँदैछ भनेको छ नि। अनि त्यसपछि भुकमरी के त भन्दा एउटा कोसी ब्यारेजै लगेर बगाएर लग्यो अरे होइन, एउटा कुनै पुलै बगाएर लग्यो अरे होइन। अब त्यो पुल बनाउन त कति समय लाग्छ होइन, अब खेतीपाती हुने जग्गा जमिनै बगाएर लग्यो अरे, अनि त्यो त्यहाँ उत्पादन गर्नलाई कति समय लाग्छ हो। त्यही भएर बिस्तारै बिस्तारै भुकमरी पनि लाग्दैछ, हेर्दै जानु। तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, म हावामा बोलेको होइन, म प्रकृतिसँग कनेक्टेड भएर बोलेको हो। म माता पनि होइन, पिता पनि होइन, भगवानको विशेष मान्छे चाहिँ हो म। यो चाहिँ ठोकुवाई गर्छु है। र यो देशमा पनि उथल पुथल हुँदैछ, भुकमरी पनि लाग्दैछ, विश्वास गर्नुहोस् नगर्नुहोस्। ताजा कुनै त्यस्तो प्रकृतिको ताजा समाचार खबर आयो भने म हजुरसँग प्रस्तुत गरिहाल्छु। ल हेर्नुहोस्, अस्ति मैले आइतबार भिडियो निकालेको थिएँ, डर पनि लागेको थियो, गएन भने फेरि मलाई त उल्लु बनाउँछन्, भूकम्प जस्तो कुरो कसैले बताउन सक्दैन। 5 दिन म्याद राख्दैछु, 15 दिन म्याद राख्दैछु, 35 दिन, यो किन त राखेँ भन्दाखेरि माले यसो यसो गर्नुभएको थियो कि, यसरी हात पनि देखाउनु भएको थियो। मतलब यो पाञ्चायन शक्ति हो, 5 दिनभित्र पनि जान सक्छ भनेर देखा। आखिर गयो, गर्नुहोस् तपाईँहरू। आइतबार भिडियो हालेको छ मैले, सोमबार मङ्गलबार, मङ्गलबारै गयो, 3 दिनमै गयो। ल हेर्नुहोस्। अनि अब त तपाईँहरूले विश्वास गर्नुभयो होला नि, म प्रकृतिसँग कनेक्टेड चाहिँ अवश्य छु। तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, विश्वास गर्नुहोस् नगर्नुहोस्, केही फरक पर्दैन मलाई। यो संसारमा कुनै कसैले नहेरे पनि प्रकृति म प्रकृति बस। अझ मलाई त एउटा लालमोहर छाप दिनुभएको छ ढुङ्गाको, त्यहाँ पुरा श्री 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 गोरखनाथ बाबा लेखेको छ। त्यो ढुङ्गो जहीँ त्यहीँ पाउँदैन, त्यो ढुङ्गोले छाप लगा भन्नुहुन्छ, छाप लगाउने हो। अनि त्यसपछि यो मोबाइललाई तल खस्यो, अनि त्यो छाप लगाएपछि के हुन्छ पछि पनि देखाउला, त्यो समय पनि आउँछ देखाउने हो। जति पनि शक्तिहरू अदृश्यमा चाहिँ चलिरहेछ नि, त्यो सबै बाबा पशुपतिनाथ, श्री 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 गुरु गोरखनाथ, आमा गोर्खाकालीको यो शक्ति, देव शक्ति चलिरहेको छ, विश्व त्राइमाम छ। अब हजुरलाई त्यो साउदीको त्यो के मन्दिर रे, मलाई फेरि यस्ता कुरा, म त बहुत लाटो थिएँ क्या, माले नै अलिकति बाटो बनाएको हरेक कुराहरू पढाएर। अनि त्यो मक्का मदिनाको नि त्यो टुप्पोमा देवी माले यसरी कुल्चिएर काचाक कुचुक भएको दृश्यहरू पनि आएको छ। मैले त्यो भिडियो ननिकालेको, तर आज मैले अलिकति हिङ्स दिएँ, यसको अर्थ नि बुझ्नुहोस्। मक्का मदिनामा गोर्खा काली माले कुल्चिनु भयो, कुल्चिपछि त्यो मक्का मदिना काचाक कुचुक भएर यत्र त्यत्र रगतहरू, लासहरू, कस्तो कस्तो दृश्य देखाउनु भएको थियो क्या। यो 1 महिना भएको थियो। मैले हजुरसँग यो भिडियो बनाएको थिइनँ, मैले छोराछोरीसँग सल्लाह लिन्छु, यस्तो यस्तो सङ्केत आयो, भिडियो बनाउनु नबनाउनुहोस् मम्मी, त्यहाँ नेगेटिभ कमेन्ट गर्नेको ओहिरो लाग्छ तपाईँको त्यो उसमा भनेर भने। अनि मैले बनाएको थिइनँ, आज कुरोमा कुरो निस्क्यो। यसको अर्थ बुझ्नुहोस् अब के के हुँदैछ विश्व, बुझ्नु भएन? अब किचेर मर्ने कि थिचेर मर्ने कि गोली लाएर मर्ने कि भूकम्पबाट किचेर मर्ने कि राजा ल्याउने, राजा ल्याएर होइन विश्व शान्ति गर्नुपर्छ। ए यो कोटी होम यो लगाएर हुँदैन, ऊ कोटी होम त हुन लाग्छ पशुपतिमा, खोइ त शान्ति हुनु, नेपालमा जान्छ भूकम्प, कति मर्छन् मर्छन्, बुझ्नु भएन? हो, त्यही भएर प्रकृतिले उग्र रूप ल्याएछ यहाँ। यो विश्व भूमण्डलमा नै ब्लड क्यान्सर लागेको छ। ब्लड क्यान्सर भनेको के हो? पशुपतिको वरिपरि हेर्नुहोस् त, पशुपतिमा चढाएका भेटी कहाँ जान्छन्? सबै खल्तीमा जान्छन्, खोइ के विकास छ? अनि त्यहाँ चाहिँ के अरे बागमती सरसफाइ भनेको छ, त्यहाँबाट उठेको पैसा कता जान्छ? खल्तीमा जान्छ। वास्तवमा कसैले पनि धर्ममा बसेर लक्ष्मण रेखामा बसेर कसैले पनि काम गरेको छैन। त्यही भएर सबले लक्ष्मण रेखा नागेका छन्। अब विध्वंस विध्वंस, अब राम्रा दिन छैनन्। अब पानी अहिले परेको छैन नि, पानी पर्यो भने पुलहरू ड्यामहरू सब बुडुङ बुडुङ जान्छन्, हेर्दै जानुहोस् अब। अनि न तपाईँ त्यो उताको गाउँको मान्छे न यता आउन मिल्छ, न उताको सहरको मान्छे यता आउन मिल्छ, न यताको सहरको मान्छे उता सहरमा जान्छ। त्यस्तो किसिम हुँदैछ। प्रतीक्षा गर्नुहोस्, नडराउनु, तर निर्भय हुनुहोस्, भगवान्मा छोडिदिनुहोस्, लीन हुनुहोस् भगवान्मा। उनीहरूले सृष्टि गरेको, उनीहरूले मास्छन् है। त्यही भन्दै विश्वको शक्ति नेपाल, विश्वको शिर नेपाल, विश्वबाट विश्वमा हुकुम भया नेपाल, विश्वको राजगुरु के अरे धर्मगुरु नेपाल। तर गुरुहरू पनि छानबिन हुन्छन्। अब एउटा कुरो भन्दै जाँदा मैले त 100 जना राजा, 100 जना जोगी भोगी भेटिसकेँ क्या। अब कोही भन्छन् राजा किन आएन, सबै राजा ल्याउने आन्दोलन चाहिँ किन चुक्यो, किन तुयो भन्छन्। अनि कोही जोगीले भन्छन् मलाई भेट्नु पर्यो नि राजाले भन्छन्। फेरि अर्को जोगीले मलाई भेट्न आउनु पर्यो नि त म दिन्छु शक्ति भन्छ। फेरि अर्को माताले मलाई भेट्नु पर्यो नि त म दिन्छु शक्ति भन्छन्। कसैले तरबार दिएका छन्, कसैले के दिएका छन्, केही दिएर हुँदैन। अब यो प्रकृतिले त्यो दिने मान्छे पनि देशमा रहन्छ कि रहँदैन, त्यो पनि समय आउँछ। त्यही भएर कोही म राजा म भन्छन्, कोही कल्की राजा मै हो भन्छन्, कोही शाहवंश हुँदैन भन्छन्, कोही मगर राजा भन्छन्, कोही गुरुङ राजा भन्छन्, कोही लामा राजा भन्छन्। हेर्नु त, ओहो तछाड मछाड छ है। अब छानबिन सबै छानबिन छ, तपाईँ हामीले चाहेर के पनि हुँदैन। सब प्रकृतिले छाड्दै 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 मकै छाँटे जस्ता घोगा लाग्ने मकै राख्नुहुन्छ, घोगा नलाग्ने मकै फालिदिनुहुन्छ। त्यही भएर राष्ट्रघातीलाई सिध्याउनुहुन्छ, राष्ट्रप्रेमीलाई बचाउनुहुन्छ। हेर्दै जानुहोस्। म हावा कुरा बोलेको होइन, सबै अब 19-20 वर्ष भयो लडेको समय निकट आयो। कोही राष्ट्रको नाममा ठगेर खाएका छन्, कोही धर्मको नाममा ठगेर खाएका छन्, कोही बागमती सरसफाइ भनेर ठगेर खाएका छन्। सबै ठगी नै ठगी छ। त्यही भएर प्रकृतिले हेरिरहनु, स्वयम्भूको आँखाले अन्याय न्याय छुट्टै हेर्नेछ भनेको छ नि, त्यसै लेखिएको छैन, त्यसै बनाएको छैन नि त। अब विध्वंस विध्वंस विश्व त्राइमा, विश्वले नेपालमा झुक्नै पर्छ। विश्वले नेपालमा शिर राखेर के अरे पाइला राखेर मर्न पाऊँ भन्ने समय आउँदैछ। तर यस्ता ढुङ्गीहरू, धर्ममा ढुङ्गीहरू सब तहस नहस हुँदैछन्। अब दुईटा कुरो थियो, मलाई बाबाले भन भनेको थियो, तर भन्दिनँ म, समय आउँछ अनि भन्छु है त। भन्दै एकदम सुरक्षित हुनुहोस्, एकदम सभ्य बन्नुहोस्, एकदम निर्भय बन्नुहोस्। मैले भनेका कुराहरू, प्रकृतिका कुराहरू विश्वास गर्नुहोस् नगर्नुहोस्, म प्रकृतिमा बस। तपाईँले मान्नुहोस् नमान्नुहोस्, मलाई केही पनि फरक पर्दैन। भगवान् म भगवान्, अब थाहा पाउनुहोस्।